डेटिङ भने के हो?
यस्तो बस्छ नि केटाकेटी हो त्यस्तै।
झ्याइले त गर्न मान्दैन रे। सकेसम्म सिङ्गै कुखुरा लगेर उहाँ लगेर पोल्ने होइन, यहीँ बनाएर प्लान बनाइरहेछौँ। तर पारलाई
पिरो कति खान्छु?
पिरो धेरै नै, मैले त पिरो खान सक्दैन।
ठिक्कको।
पिरो बनाएर जति गरे पनि छोरी जस्तो छोरा मान्छे हुँदैन के।
हामी तिनटै छोरा मान्छे छौँ यहीँ।
हो, आज भात दिने।
अनि आमाको मनले कहाँ मान्छ त फेरि। Hello everyone, welcome to my another vlog. James Chhetri भ्लगमा स्वागत छ हजुरहरूलाई। यो चाहिँ किरण, यो झ्याइ, अनि यहाँ चाहिँ धान रोपाई कार्यक्रम हुँदैछ। यो ठाउँ चाहिँ सेवार खोलाको छेउमा हो है। हामी घरदेखि यसरी नर्सरी हुँदै तल यो कहाँ भन्छ अरे?
नर्सरी आयौँ, नर्सरी युकेजी जान्छौँ, युकेजीदेखि वानमा जान्छौँ।
नर्सरीदेखि युकेजीमा पुग्यौँ, युकेजीबाट झिङ्गोरा पार्कको नजिकै पुगेका छौँ। अब हामी घरतिर लाग्छौँ घुम्दै घुम्दै। हाम्रो मामा पनि हुनुहुन्थ्यो, अब त्यहाँ चाहिँ अलि
10 क्लास पढ्न सिधै जम्प हान्नु भएको।
हामी नर्सरीदेखि पढ्दै माथि जाँदैछौँ, त्यहाँ चाहिँ एकैचोटि जम्प गरेर 10 क्लासमा पुग्न लाग्नु भएको छ। अब
हामी यहाँ छौँ, अङ्कल यहाँ पुग्नु भएको कि।
ए, अनि मामा भने मामा नि यार।
अर्को मामा फेरि नै है।
अब त्यहाँ लगभग 8 क्लासमा पुग्नु भएको होला, अब घर पुगेपछि 10 क्लास हुन्छ। यो चाहिँ हो, यहाँदेखि चाहिँ झिङ्गोरा पार्कको पछाडिको बाटो जान्छ।
डेटिङ बस्ने एकदम बेस्ट ठाउँ।
के बस्ने रे?
डेटिङ बस्ने।
डेटिङ भने के हो?
यस्तो बस्छ नि केटाकेटी हो त्यस्तै।
खुब बिग्रिएको छ झ्याइ।
डबलले सिकाउनु भयो नि मलाई।
भर्खर यसले
खुब लग्नु भयो भने त मलाई स्कुटीमा बसालेर।
त्यो स्कुटीमा बसाले डेटिङ हो।
यस्तो यस्तो अस्ति मैले बनाउनु परेन कि हामी तपाईँको साथी त्यसमा गएको बेला होइन, यस्तो भाइरल भयो भने भिन्डेली गएको बेला कि मैले भ्लग बनाउनु छाडिदिएको छु नि त। यस्तो खतरा एउटा डाइलग हानिदिएको थिएँ कि मैले।
के डाइलग? आऊ भन्न ल यहाँ।
अहिले किनभने अब त्यो चिज छैन नि त, होइन त, हामीसँग त्यो भएको बेला। के खुवाउन लग्नु क्या, यस्तो खतरा डाइलग।
होइन, के भने जस्तो भन्न।
मैले पनि बिर्सेँ कि। होइन, कस्तो डाङ्ग्रो मर्या।
झ्याइले त गर्न मान्दैन रे। भन भन, के भन्नु थियो?
अहिले उता गएर भनौँला कि, पहिले गर्न ठाउँमा कसले भन्छ कि, चिल पारामा भनौँला नि त अहिले।
हाम्रो मामा सिरीले पर्खिनु भएको छ कि नै?
खै, 8 क्लासमा गएर पुग्नु भयो होला, वेट गरेर राख्नु भयो होला हामीलाई।
यो चाहिँ हाम्रो नयाँ अम्बिकेश्वरी कलेज है। यहाँ पनि यो कलेजको अगाडिको बाटो पनि भाइरल भएको थियो। मान्छेहरू फोटो खिच्न आउँथे, टिकटक बनाउन आउँथे। म चाहिँ कहिले आइनँ यहाँ फोटो खिच्न।
भिडियो चाहिँ बनाउन आउनु।
होइन, मैले खिचेको छैन फोटो। खिच्न त खिचेको छु, तर फेसबुकमा राखेको छैन।
राख्नु नि।
यो बाटोमा खै के देख्छन् मान्छेहरूले, पुरा भाइरल बनाएर। यो बाटो बन्ने बित्तिकै फर्स्टमा आएर फोटो खिच्ने हाम्रो अध्यक्षज्यू, हाम्रो आनन्द टोलको अध्यक्षज्यू है। खै अध्यक्षज्यू, अनुहार हेर। त्यहाँ त अब ठुलै हुनुभएको, अब त्यहाँ त अब
त्यहाँ ठुलो पदको, हामी सानो पदको क्या।
हामी चाहिँ अलि सानो, अब तल्लो स्तरीय।
तलतिर।
अनि के भन्ने, अघि नै टिकटक बनाऊँ न भन्दै थिइस्।
टिकटक बनाउनु भने अब तपाईँले गीतै सेभ गर्नु भएको छ अनि के टिकटक बनाउनु कि गीत कि गीत हुनु पर्यो।
आफै गीत गाउने, ताली बजाउने, नाच्ने।
होइन, त्यो गरे नि त पछि गीत जोड्ने।
त्यस्तो स्वान्न के दाइ, त्यो त भिडियो बना भइगयो नि त।
ए केटी, ए केटी, यता आऊ।
ट्याक्क। अनि हाम्रो प्लान चाहिँ शनिबारको लागि ड्राई पिकनिक जाने छ। हामीले सकेसम्म सिङ्गै कुखुरा लगेर उहाँ लगेर पोल्ने होइन, यहीँ बनाएर प्लान बनाइरहेछौँ। तर केटाहरू अब कति जम्मा हुन्छन् त्यो अनुसारले टक्क कति मासु चाहिन्छ। फेरि तिनजना मात्र भयौँ भने, पुरै कुखुरा लगेर तिनजना मात्र भयौँ भने त फाल्नुपर्ने भइहाल्छ।
पानी ए कटुले कति हिँड्नु हामी।
किरण दाइ खुम्च्या रहेछ कि तपाईँको कपडा यसो मिलाउनु न, होइन तल कि तल गरौँ न, भेस्ट खुम्च्या रहेछ भनेर के दाइ यसो कति लगाउनु पर्दैन वान पिस दाइलाई बेल्ट बिचमा बाँध्ने त दाइ।
हो
पानी त बवाल आएको बटा साबुन स्याम्पू लिएर राति नुहाउनु।
कि शनिबार यहीँ आउने र उतै पानी आउने?
माथिको लड्किदियो हामीलाई त्यहाँ नुहाउनु ठाउँ छ त।
अब त उहाँदेखि लड्किँदा आउने यहाँ झर्ने।
अगाडि काले त देखिन दाइ।
ल ल है, यत्रो यत्रो जनताहरू छन् यहाँ, यिनीहरूमा त्यो चाहिँ त्यो फुच्चे चाहिँ अलि बुझ्ने रहेछ, भ्लग बनाउँदै हिँडेको छ भन्ने।
कुकुरले केटी जिस्काउनु गयो क्या, हेर्नु क्या केटी जिस्काउनु गएको छ कुकुरले।
यो ल होइन देखाउने होइन,
कुकुरै झस्केर भाग्छ केटी त
हाल छ्याप्प पार्ला है। कुकुरले चिने जस्तो छ है। किरणलाई पो किन चिनेन कुकुरले?
यो बाइक चलाउने मान्छेको नाम चाहिँ सागर हो है।
को हो त्यो? अनि त्यो
बाइकमा सागर लेखाएको छ, यसको बाइक यसको नाम त होला सागर।
ए अनि पछाडिको केटीको नाम नि
खै होला कि न कि हो, हुनसक्छ।
सागर नि। भनेपछि हाम्रो मामा श्री
9 क्लासमा पुग्नु भएको छ अहिले, हामी भर्खर कति 4मा पुग्यौँ है हामी।
9 क्लासमा, अब 5-10 मिनटपछि 10 क्लासमा पुग्नुहुन्छ हाम्रो मामा। हामी भर्खर 4-5 क्लासमा पुगेका छौँ।
मामा आउनुभयो सँगै, जस ठिक छ बिच बाटोमा छाडे पनि भयो।
गद्दार हुनुभयो मामा यार।
घुम्न जाऊँ भनेर जोसाउने फेरि त्यहीँ हो नि फेरि। अरे पढ्न जाऊँ भनेर जोसाउने। हामी भने अलि मेहनत गरेर अगाडि बढ्ने टाइपको पऱ्यौँ,
दाइ पैसा छ्याप्प फाले छ्याप्प उड्ने होला।
त्यहाँ चाहिँ अलि तातो तातो खान्छु भन्ने होला।
हजुर ट्याङ्की पनि देखाइ भइहाल्यो।
यही हो हाम्रो के रे, के पार्क भन्छ अरे यसलाई?
यो चौतारीको
चौतारी। यो बरपिपलको चौतारी छ यहाँ होइन। गोर्खा हस्पिटलदेखि ठ्याक्क हल्का अगाडि आएर राइट साइडतिर जाने,
हल्का तल
अहिले चाहिँ घोराइ खाने पानीको नयाँ ट्याङ्की,
अनि त्यसपछि ठ्याक्क यो आउँछ। यो नथाहा पाएको मान्छे कमै छन्, फोटो खिचेर भ्याइसक्यो सबैले। यो चाहिँ हाम्रो कहाँको पानी हो किरण?
घोराइ खाने पानी
घोराइ खाने पानी नयाँ ट्याङ्की बनाएको छ होइन। अब घोराइमा खाने पानीको कमी हुने छैन
योबाट हामीले पानी टन्न खान्छौँ।
होला।
होला, होइन हो के यार,
ला किन भएको छन् कि
केही हुन्न हौ, केही हुन्न। बनाम बनाम टिकटक बनाम।
घरमा नहुँदा होला न त।
मार्लिन आमाले।
साँझ साँझ यस्तो हिँड्नुपर्छ कि कुरा, अलि पेट घट्छ कि। ऊ पारि घर तर यतिखेर कस्तो मजाको भयो होला नि।
लास्ट क्लियर देखिन्छ होला अहिले चाहिँ। अस्ति हामी राति सवारीमा पुगेको थियौँ नि, लास्ट क्लियर
उहाँ पारि बत्ती बलेको हाम्रो घर दौरा है।
घरको दौरा सुनाउँछ तथा नर्सरी
यो हो, यो कहाँ हो रे, कुन ठाउँ रे?
जलजला पुष्प
लुवासु
जलजला पुष्प खेती तथा नर्सरी है।
यहाँ बिरुवाहरूको नर्सरी हो। किन्न मन लाग्यो भने यहाँ आउनु होला।
सुपथ मूल्यमा पाउनुहुन्छ।
तपाईँहरूले जसले मलाई सब्सक्राइब गर्नुभएको छ त्यहाँहरूले चाहिँ मेरो नाम ल्याउनु भयो भने कति 15% डिस्काउन्ट है। अब कति पर्छ त्यसमा अब 15% घटाएर चाहिँ अब डिस्काउन्ट पाउनुहुन्छ तपाईँहरूले, हजुरहरूले। अब त्यही भन्नु होला। त्यसपछि त्यहाँ डोजर छ, डोजरले
बालेनको डोजर।
चाहिँ के बोकेको छ?
यो रोड काट्नुहुन्छ नि, आरा है के भन्छ।
यो खानेपानी पाइप धस्नको लागि अलकत्रा
होइन, सरकार पनि कस्तो पागल छ, पिच गरेर किन गर्छ, सुरुमै हाल्नु सक्दैन अरे।
सँगै बजेट आउँदैन नि त।
सुरुमा पाइप हाल्नु पऱ्यो, बल्ल
यस्तो हुन्छ क्या, यस्तो हुन्छ क्या।
के त ठेकदार हुनुहुन्छ नि भन्नु त।
त यता आन म भन्छु।
ल तपाईँ त ठेकदार हुनुहुन्छ, म चाहिँ बिर्सेँ
ल अब तैँले क्वेसन गर्न पहिला।
होइन। के खोज्नुहुन्छ कि यहाँले? त्यो हेर्ने कि
पुरा आइदियो क्या यो पाइप काट
के हो त्यो? हाम्रो अध्यक्षज्यू, तपाईँले हजुरहरूले के अरे यो नेपालमा कतै पनि देख्नु भएको थिएन होला हाम्रो अध्यक्षज्यू
होला वान पिसवाला अझ चिज
वान पिसवाला पनि हो। अनि अर्को फेरि बच्चाको ऊ भएको के भन्छ अरे त्यसलाई, होइन के बच्चा जस्तो स्वभाव भएको के, त्यसलाई इङ्ग्लिसमा के भन्छ?
गार्जियन के कस्तो
अघि त्यो काट्ने थियो नि, ए हो काट्ने
त्यही भन्छ। त्यो अघिको काट्ने चाहिँ यो बाटो काटेर पाइप बिछाउनु लाग्यो।
पाइप झर्छ।
डोजरमा राख्या
अनि अब म भन्छु यसको क्वेसन फेरि, बाटो बनाइसकेपछि बाटोलाई भट्काएर किन पाइप गाड्न लाग्यो भन्यो यसले होइन?
बजेट छुट्याउँछ भन्नुभयो।
सुन, बजेट छुट्याउँछ भन्दा नि त्यो अलि परको कुरा भयो। सुरुमा यहाँ खानेपानी बन्ने फिक्स थिएन होइन, बाटो बनाइदियो। अब आएर खानेपानी बन्यो, अनि खानेपानी बनिसकेपछि त पाइप हाल्नु पर्यो, घर घरमा पानी पुऱ्याउनु पर्यो।
हो पऱ्यो
हो, त्यही भएर
यस्तो यस्तो गरे हो।
बाटो काटेर पाइप गाड्नु परेको।
खालि एकछिन नलेज चाहिँ छ है ठेकदार भएपछि।
जे भए पनि कुला बनाएको ठेकदार हो नि यार।
ठेकदार हो भन्दैन साँच्ची नै हो। यहाँको चटपटी क्या मिठो हुन्छ यार।
यहाँदेखि चाहिँ गोर्खा हस्पिटल आउँछ अलि अगाडि आएपछि चटपटी खाने
खाइदिउँ न त खानु त।
किरण
दाइ चटपटी खाने? चटपटी खाने हो? अघि दाइले खुवाउनुहुन्छ क्या ल।
बनाउने म
कति चाहिँ खाने बिबिसको?
खान्न।
अब यस्तै गर्ला माछा फेरि तिन ठाउँ बिबिसको बनाइदिनु।
बनाइदिनु।
ल म पिरो खान्छु नहाल्ने,
किन किरण?
पिरो कति खान्छु
पिरो धेरै नै, मैले त पिरो खानु सक्दैन।
ठिक्कको। आज खाए भोलि छटपट नहोस्
होइन, एउटामा अलि कम गर्दिनँ, अरूमा त धेरै हाल्दिनँ। के भन्नु,
होइन मारे
होइन कि शनिबार हामीलाई घुम्न नलाग्ने सोच्नुहुन्छ क्या तपाईँ?
शनिबार त जाने हो।
अनि के त राति दुई दिन बाधा भएको भने धेरै पिरो खाएर
ऊ त्यो पिरो लिएर बस के।
ठिक छ। कति बस्ने कि एकछिन होइन ठिक छ।
कति बस्ने
ल मामा है,
मामा मामा हाम्रो मामा
एउटा मामा 10 क्लासमा पुग्नु भएको, दुईटा मामा यहीँ अट्केका छन्।
बाइकमा लम्बा छ।
बिहा लगाएर
कहाँ गएछ
म यो भेले साँझ जहिले खान्थेँ नि चटपटे
भात खानेहरूलाई के चटपटी खाने भन्छ।
भात तिमीले रहर गरे हौ त्यो भएर के
तपाईँले खाम भन्नु मात्र के त हामीलाई खाला न त भात खाने इच्छा थियो हाम्रो।
यो यहाँ चाहिँ यो गोर्खा हस्पिटल उति अगाडि हो या, त्यहाँदेखि
गोर्खा गुठी गुठी जाने सोह्र गुठी जाने
यता भैरव पार्क जाने भयो।
सिधा तल आएपछि यताबाट गुठी मन्दिर जान्छ।
भन्यो भने
हो, त्यो गुठी मन्दिर जानुभन्दा छेउमा यहाँ हाम्रो आन्टीको यहाँ चटपटे पसल छ है। यस्तो मिठो छ, घोराइको फेमस चटपटे हो यहाँ। सबै आइदिनु होला। अहिले बनिसकेपछि चाहिँ अब अहिले झ्याइ यहाँ बसेको छ,
दुवर त पिरो
अहिले कहाँ उड्छ अहिले।
सुई
माथि तार छ अलि छेउमा गएर गएछ।
यता बिचमा
पुरा अहिले यहाँ हिँड्ने मान्छेहरूलाई रोक्दै यहाँ चटपटे खान पठाउँछ अहिले।
तपाईँले किनिदिनु होला त्यही म मान्छे खेरिदिन्छु केही छैन।
होइन, तैँले भन्ने हो, आफ्नो पैसाले खान्छन् तिनीहरूले, मिठो छ भन्ने मात्र हो क्या।
आन्टीले कमिसन दिनुहुन्छ भने गरिदिन्छु। तर काठमाडौँतिर यस्तो गरिहाल्छ नि, कोही बाजुहरूमा जाने हेल्प गरिदिने आफूले।
कस्तो मच्छर ढुक्छ आँखामा पस्यो क्या।
ए बिस्तारै गर्नुहोस् न त्यो त।
हतार छैन आन्टी हाम्रो।
झन् यहीँ कुला छेउमा छ, मच्छर कस्तो लाग्छ।
के मच्छर ढुक्छ पालेको त।
फुल्ला है फुल्ला।
मच्छर
धेरै भयो यार चटपटे नबनाएको आफूले।
त्यस्तो जानै साह्रै पुनः मैले पनि धेरै पछि खाने।
चटपटे नबनाएको
माथि आफै त बनाउँथेँ मैले घरमा पसलमा कि माथि।
त यस्तो हो क्या, बाहिर खाने बानी परेपछि बनाउनु मन लाग्दैन क्या।
बाहिर पनि धेरै पछि खाने चटपटे माथि आफ्नै घरमा बनाएको थिएँ त्यो भोक लाग्यो।
कसले आफै बनाउँथिस्?
अँ
पर्फेक्ट भएको छ त्यहाँ। त्यो आउने रहेछ एउटा लाउन।
राम्रो हो। नगरेर थाहा पाउनुहुन्छ अनि बोल्नुहुन्छ। भन्नु के भन्नु लाग्नु भएको थियो?
होइन, आमाको मर्म छोरीले बुझ्छ, छोराले बुझेन भन्न खोज्दा त्यो त हो नि।
के बनाएर जति गरे पनि छोरी जस्तो छोरा मान्छे हुन्नन् के
हामी तिनटै छोरा मान्छे छौँ यहीँ।
हो। अघि न तिमी अब जान्न मम्मीले गर्नु त जान्न भन्छ। अघि न यहाँ मान्छे थियो खाने आलु केरो उसिन्ने ल्याएर आएको छोरा भने लिन्न म जान्न भनेर गएको साथीसँग भनेन भने
छिटो छिटो बुहारी ल्याइदिनुलाई होला नि त सरलाई सहयोग गर्नु।
नानी आएपछि त्यसलाई आज खाना बनाएपछि हामी बनाउनु।
कति कतिमा पर्छन् र बाबु नानी?
नानी 9मा पढ्थ्यो, बाबु 11।
कहाँ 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 पर्छन्?
11मा?
अब 11मा
11 12मा।
ए कहाँ पर्छन् दुइटा?
ए त्यही भएर रहेछ नमानेको।
नानी किन पढ्थ्यो बिहानमा,
बिहानमा होला। किनभने बिहान त छ नि।
त्यो त होला।
त्यो फेरि उहाँ तल
बिहान नि त
तल अलिक खाना पनि दिन्न, तल पैसा पनि मागी पनि तल जाने घर नाच भने
होइन, यो उमेरमा त भोक पनि लाग्दैन क्या।
चटनी पाएपछि भोक लाग्दैन।
बरु खान्न भने होलान्।
खान्न भन्थ्यो। नखास पक्का भात खाएर त्यसलाई आज भातै दिने होइन त,
चटपटे खान्छ।
चटपटे पनि दिन्न त्यसलाई।
आमाको मनले कहाँ मान्छ त फेरि।
मान्दैन त्यो त। आऊ छोरा आऊ आऊ भन्दै
अब 12 सकेपछि विदेश पठाइदिइहाल्नु।
12 पढ्ने बेला कहाँ राख्नु,
अब नेपालमा बसेपछि विदेश जानै पर्छ।
म पनि जान लाग्छु भन्नु न।
विदेशमा गएर काम छैन।
हजुर के कसो किरण,
हो बिल्कुल,
जानुपर्छ कि नै विदेश?
जिन्दगीमा एकचोटि विदेश त छिर्नु पर्छ,
त्यो त जानै पर्यो, यहाँ बसेर काम छैन।
अब कि त अब हाम्रो सर जस्तो अध्यक्ष पदमा नियुक्ति हुनु पर्यो।
जागिर खानु पर्यो।
होइन ठेकदार साहब नगर्नुहोस् न यार यस्तो।
मलाई के अरे, मलाई ठेकदार बनाउनुको सबैभन्दा ठुलो हात हजुरकै छ।
ठेकेदार साहबले आज भाइरल बनाइदिनु अध्यक्ष साहबलाई। चाख्ने कि
होइन, पहिला ठुलो मान्छेले चाख्नुपर्छ अध्यक्षज्यूले।
चाख्ने। तपाईँको छोरा त हामीले बिहे पनि भएको छैन।
ठिक छ,
कस्तो छ अध्यक्षज्यू?
दामी
रिभ्यू दिनु पर्यो के।
मिठो छ।
अरू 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 अब हाम्रो यहाँ दर्शकहरूले हेर्नुभयो भने ठ्याक्क यो चटपटे कहाँ पाउँछ भनेर आउनुहुन्छ यहाँ हाम्रो यहाँ।
यो चाहिँ सोह्रदारी गुठी जाने बाटोमा ठ्याक्कै कर्नरमा छ।
होइन होइन, त्यो भनिसक्यो हो।
अनि मैले पनि भनिदिउँ न, मिठो छ,
कस्तो लाग्यो चटपटे? अरू
चुकिलो छ।
मिठो छ मतलब चिनी हाल्नु भएको रहेछ आन्टीले।
होइन, यस्तो छ, मिठो मिठो छ भनेपछि थोरै मान्छे आउलान्। अलि चुकिलो पिरो पुरा ऊ छ, के छ अरे,
एकदम मिठो, एकदम मिठो, एकदम मिठो, एकदम एकदम एकदम। होइन यस्तो यस्तो यो आफ्नो हुन्छ होइन टेस्ट।
ठ्याप्प पारेर के
अब मलाई चाहिँ मिठो लाग्यो, अब हजुरहरूलाई कस्तो लाग्छ थाहा छैन।
जस्तो भन्यो त्यस्तै बनाइदिनुहुन्छ यहाँ, जसलाई जस्तो मनपर्छ त्यसो।
दाइको नाम लिएर आएपछि डिस्काउन्ट कि धेरै खाएपछि
मलाई सब्सक्राइब गर्ने मान्छेहरूले यहाँ आएर मेरो नाम लिएर चटपटे खानुभयो भने डिस्काउन्ट पाउनुहुन्छ है।
यो भने मात्रै होइन नि।
नदिनु होला रे। हजार भन्दा माथि उठाएपछि बल्ल दिनु ला।
भिडियो बन्द गरिसकेपछि भनौँ लाग्यो, फेरि सुन्छन्।
ए ल ल ल, मेरो फोन आयो।
यहाँ अध्यक्षज्यूले छोरालाई घुमाउन जाने होइन।
आइफोन अझ आइफोन।
हेलो भन भन, हेलो म हिती आइपुग्ला छु अब राख। म हिती नै अगाडितिर छु कि म आउँछु अब, एकछिन काममा छ, अहिले आउँछु है।
स्कुल छु भन्नु न।
ल ल राख राख राख। छोराले होमवर्क गर्ला भन्छ, जानु जाउँला भने।
खै आइफोन हेरौँ न अध्यक्षज्यू, आइफोन।
आइफोन फेरि के हो भने बिहान बिहान पनौती लागेको, यो अहिले यस्तो बोकेर हिँड्न परेको छ।
खतरा खाले आइफोन
हाम्रो के अरे हाम्रो अध्यक्षज्यूको 16 प्रो म्याक्स बिहान नुहाउने बेला बाथरुममा खसेर डिस्प्ले उरेछ अनि बनाउन दिएर अहिले यस्तो यो कुन मोबाइल रे अलि सानो आइफोन बोक्नु परेको छ है।
16 प्रो म्याक्स के
छोटो मिठो होला।
हाम्रो चटपटे रेडी भयो,
यो चाहिँ सब मेरो हो।
ठिकै छ।
ल एक घन्टा दिनुहोस् त आन्टी। ल पैसा कसले दिने त्यो?
गल्ले स्कुल
मैले पैसा ल्याएन यार, पर्स हालेन।
अहिले जाम्ला क्या, अहिले खाएर
परेन
होइन दिनु नाइ भन्नुहुन्न कि दिएको चिज
होइन हात दिँदा भाइ आन्टीलाई त्यो बसाइदियो नि त।
हात नि हातले मिठो हुन्छ।
हुन पनि हो। यो भिडियो हेरेर भोलि कति मान्छे आउने नपुग्ला क्या। कस्तो छ
मिठो
मिठो छ।
हाम्रो के अरे भविष्यको सानो अध्यक्ष? कहाँदेखि किन्नु आएको छ यहाँ?
तपाईँको माया मानेर आएको है किन
ल अब खाम है गाइज, हेर्न सक्नुहुन्छ मेरो आँखामा आँसु आएछ। पिरो त छैन छैन
खान त आएको
खुर्सानी चपाइयो
भन्दा नि त्यस्तो पिरो थिएन। फर्स्ट बाइटमै खुर्सानी चपाएँ मैले, यहाँ आँसु आएर।
लभ बाइट आउने उमेरमा खुर्सानी बाइट आयो भने
लभ बाइट त अब सम्झिने हो।
होइन कि दाइलाई पिरो भएन के भयो भने चाहिँ दाइको गर्लफ्रेन्डले चाहिँ दाइले यसो गाली गर्नुभएको रहेछ, दाइले यसो मन दुखेर रुनु भएको छ
ब्रेकअप गराइदियो ल। अब
गर्लफ्रेन्ड नभने फेरि अर्कै सोच्छन् भाउजू भन्।
भाउजू होइन। हाम्रो दाइलाई गाली नगर्नुला, एकदम मनको राम्रो हुन्छ। अहिले फेरि हेभी आइसक्रिम खोल्नुहुन्छ अब ल
त्यही भएर आँसु आएछ मलाई।
होइन,
अबदेखि गाली नगर है मलाई।
गाली नगर्नुला है भाउजू।
अहिले पनि रातभरि कता हरायो भनेर गाली गर्छन्, गाली नगर्नु ल।
आइसक्रिम चाहिँ त नपाएर जस्तो छ, मिनी मार्केटमा के छ डेरी मिल्क
आस यो यस्तो यस्तो हो, यस्तो यो मिनी मार्केट भनेको धेरै पुरानो हो, सामान नयाँ हाल्दैनन्, त्यही सामान बेच्दैनन्, डेट गएको मात्र हुन्छ।
ठन्डा छ, ठन्डा छ।
त्यस्तो ननी हेरेर मार्ला
मैले भन्नुको मतलब तैँले खान्छस् भनेर हो।
थाहा भएको छु
पैसा बचाउने अभियान
पैसा बचाउ अभियान।
होइन कि पिरो खुवाउनु भए मोलो त खुवाउनु पऱ्यो नि।
मोलो त अहिले 1 रुपियाँ 4वटा चक्लेट आउँछ नि,
त्यो होइन, त्यो पहिलाको जमाना त आजभोलि जमाना मान्न
पहिला जमानामा 4वटा थियो भने अहिले 3वटा हुन्छ क्या।
हान्न दाइ
आउँछ र मैले देखेको छु नि।
त्यो चक्लेट त कहाँ हरायो कहाँ हरायो होइन, एउटा पिरो हुन्थ्यो एउटा।
साइडमा
अहिले अलि सन्चो हुन लाग्यो। चटपटे चाहिँ ठिकै छ, राम्रो छ, सबै आउनुला।
खुर्सानी टोक्यो
गोर्खा हस्पिटलदेखि अलि तल गएर यो मसला रुख छ होइन, त्यो मसला रुखको ट्याक्क तल छायामा बसेर चटपटे बनाउनुहुन्छ, मिठो छ त्यहाँ। यो गोर्खा हस्पिटल हो।
मान्छे बिरामी यहाँ आउनुला।
अब हाम्रो अध्यक्षज्यूलाई पनि तनाव छ, यति राति घर फर्किन लाग्नु भएको छ, अब गएर फेरि छोरालाई घुमाउनु जानुपर्छ। घर आउने त अब त्यही 9-10 बजे हो।
छोरोले अहिले के गर्छ घर गएपछि।
अब घर पनि आइपुग्नु लाग्यो, अब यहीँ भिडियो सक्नुपर्छ है। के छ सक्ने किरण?
सक्दिनँ।
ल बाई गरिदिउँ न त,
बाई।
Bye bye guys.
By.